वचनको भागमा आएका छौँ। वचनको निम्ति प्रार्थना हामीले गरिसकेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र आउनुहोस्, हामी वचनतर्फ अगाडि बढ्नेछौँ। आज हामी छुट्टै विषयबाट हेर्नेछौँ। हाम्रो रिस र क्रोधको विषयबाट आज हामी केही वचनहरू हेर्नेछौँ। र वचनले भन्छ है, वचनले हामीलाई भन्दछ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्छ। क्रोध गर्नु, रिस गर्नु पाप होइन, तर है रिस र क्रोधमा आएर, आवेशमा आएर गलत काम गर्नु, गलत शब्द बोल्नु चाहिँ पाप हो भन्ने कुरा वचनले भन्छ। हामी मानिस हौँ, हामीलाई कहिलेकाहीँ रिस उठ्छ है, हामी क्रोधित हुन्छौँ कहिलेकाहीँ। कहिलेकाहीँ परिवारले भनेको कुराहरू नमान्दाखेरि है, परिवार आफूले सोचे जस्तो कुरा नहुँदाखेरि हामीलाई रिस उठ्नु यो स्वाभाविक कुरा हो। र रिस चाहिँ, क्रोध चाहिँ दुई प्रकारको छ। बाइबलले दुई प्रकारको क्रोध भन्छ है। हामी यदि असलको निम्ति, कसैको भलाइको निम्ति हामी रिसाउँछौँ र हामी रिसमा आएर कसैलाई हामी चेतावनी दिन्छौँ र असल बाटोमा ल्याउँछौँ भने त त्यो रिसले, त्यो क्रोधले चाहिँ धार्मिकता ल्याउँछ। तर हामी कसैको बुराइको लागि, कसैको खराबीको लागि, कसैको खुट्टा तान्नका लागि र कसैलाई हामी है बदनाम गर्नका लागि यदि हामी रिस गरिरहेका छौँ भने त हामी पाप गरिरहेका छौँ। रिस दुई प्रकारको हुन्छ, एउटा भलाइको निम्ति, एउटा खराबीको निम्ति। यदि खराबीको निम्ति हामी रिस गर्छौँ भने त त्यो रिसबाट हामीले पाप गरिरहेका हुन्छौँ। तर हामी भलाइको निम्ति, धार्मिकताको निम्ति है, परमेश्वरको निम्ति हामी क्रोधित हुन्छौँ र हामीमा ती कुराहरू जलन हुन्छ भने त्यो रिसले हाम्रो जीवनमा धार्मिकताले ल्याउँछ। त्यो रिसले चाहिँ हाम्रो परिवारमा धार्मिकता ल्याउँछ। त्यो रिसले, त्यो क्रोधले हाम्रो परिवारलाई असल बाटोमा डोर्याउँछ। हामी यस्ता वचनहरू धेरै ठाउँमा हामीले पाउँछौँ। परमेश्वरले पनि है, जब मानिसहरूले परमेश्वरको कुराहरू नसुन्दाखेरि परमेश्वर पनि क्रोधित हुनुभएको थियो र अझै पनि उहाँ क्रोधित हुनुहुन्छ। परमेश्वरले भनेको नमान्दा, परमेश्वरले भनेको मानिसहरूले नसुन्दा परमेश्वर क्रोधित हुनुहुन्छ। उहाँ तपाईँ हामी माथि उहाँ अति क्रोधित भएर बस्नु भएको छ। र एफिसी 4 अध्यायको 26 र 27 ले भन्छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ भन्छ। यानि कि हामी क्रोध गर्न सक्छौँ, यानि कि हाम्रो बालबच्चाहरूले गलत काम गर्दाखेरि, हाम्रो परिवारमा अब कसैले गलत काम गरिरहेको छ भनेको मान्दैन भने हामीलाई रिस उठ्नु र हामी क्रोधित हुनु यो हाम्रो लागि जायज हो है। यो क्रोधले के गर्छ त? यसले सुधारको काम गर्छ। यो क्रोधले चाहिँ के गर्छ? हाम्रो बालबच्चाले एउटा असल मार्गमा ल्याउँछ। अब हामी विश्वासी हौँ, हामी परमेश्वरका मानिस हौँ, हामी रिसाउनु हुँदैन, हामी क्रोधित हुनु हुँदैन भनेर हामी नरिसाउने हो। यदि क्रोधित नहुने भने त हाम्रा परिवारमा जो चाहिँ बाटो बिराएको छ, जो परमेश्वरको डर मान्दैन, परमेश्वरको भय मान्दैन, वचन सुन्दैन, वचन अनुसारको जीवन जिउँदैन भने त्यो व्यक्तिमाथि हामीले क्रोध गरेनौँ भने, त्यो व्यक्तिमाथि हामीले रिस गरेनौँ भने त त्यो व्यक्तिको जीवन हाम्रो परिवारमा जो व्यक्ति प्रभुको अनुग्रहबाट टाढिएको छ त्यो व्यक्तिको जीवन त मरेर जान्छ, त्यो व्यक्तिको जीवन प्रभुमा बाँच्न पाउँदैन। रिस क्रोध दुई प्रकारको छ, एउटा खराबीको निम्ति, एउटा भलाइको निम्ति। हामीले भलाइको निम्ति हामी क्रोधित हुनुपर्छ, कहिलेकाहीँ भलाइको निम्ति हामी कहिलेकाहीँ रिसाउनु पनि पर्छ, किनभने हाम्रो रिसले कहिलेकाहीँ है, हाम्रो परिवारमा रिसले कहिलेकाहीँ असल काम गर्छ, किनभने रिसबाट नै उपदेश आउँछ, रिसबाट नै एकअर्कालाई हप्काइन्छ, ताडना दिइन्छ। वचनले भन्छ, तर क्रोध गर्नु पाप होइन भन्छ वचनले। क्रोध गर्नु पाप होइन, रिस गर्नु पाप होइन, तर क्रोध र रिसमा आएर गलत काम गर्नु, गलत शब्द बोल्नु चाहिँ पाप हो है। अब हामीलाई रिस उठ्यो, कहिलेकाहीँ परिवारमा हामीले बोलेको कुराहरू नसुनिदिँदाखेरि, नमानिदिँदाखेरि है हामीलाई रिस उठ्छ। तर त्यो रिस उठ्दाखेरि, रिस उठिराख्दाखेरि त्यतिखेर हाम्रो जीवनबाट पाप हुँदैन। तर जब त्यही रिसमा हामीले गलत शब्दहरू बोलिदिन्छौँ है, कसैलाई गाली गर्छौँ, कसैलाई श्राप्छौँ र यही रिस र क्रोधमा आएर कसैलाई हामी हातपात गर्छौँ भने है, गलत रीतिले यदि हातपात गर्छौँ भने त्यो चाहिँ एउटा पाप हो भनेर वचनले भन्छ। र मत्ती 21 अध्यायमा हामीले देख्छौँ प्रभु येशू ख्रीष्ट पनि रिसाउनु भएको थियो, क्रोधित हुनुभएको थियो।
जब प्रभु येशू ख्रीष्ट उहाँ जब यरूशलेममा आइपुग्नु भएको थियो, यरूशलेममा, अनि यरूशलेममा आइपुग्दाखेरि, मन्दिरमा आइपुग्दाखेरि है, मन्दिरमा आइपुग्दाखेरि मत्ती 21 अध्यायको 12 र 13 लेखिएको छ वचनमा, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ। प्रभु येशूको जब मन्दिरभित्र पस्नुभयो है, त्यहाँ मानिसहरूले किनबेच गरिरहेको थियो, ढुकुर बेचिरहेको थियो है, पशुहरू बेचिरहेको थियो। अनि प्रभु येशू ख्रीष्टले देख्नुभयो, प्रभु येशू ख्रीष्ट पनि क्रोधित हुनुभयो है। भेडा बाख्राहरू त्यहाँ के गर्नुभयो त, उहाँले फुकालेर धपाइदिनु भयो, टेबलहरू पल्टाइदिनु भयो र मानिसहरूलाई त्यहाँबाट धपाइदिनु भयो। त प्रभु येशू ख्रीष्टले रिस गर्दाखेरि के प्रभु येशू ख्रीष्टले पाप गर्नुभएको थियो त? कदापि होइन। किनभने प्रभु येशू ख्रीष्टले भलाइको निम्ति उहाँले रिस गर्नुभएको थियो, मानिसलाई चेतावनी दिनुको लागि उहाँले रिस गर्नुभएको थियो है। किनभने गलत काम गरेको कारणले गर्दा प्रभु येशू ख्रीष्ट रिसाउनु भएको थियो। किनभने परमेश्वरको घरलाई चाहिँ डाकुको अड्डा बनाएको थियो, जुन चाहिँ एउटा प्रार्थनाको भवन थियो, त्यो भवनलाई चाहिँ, प्रार्थनाको घरलाई चाहिँ उनीहरूले एउटा डाकुको अड्डा बनाएको थियो, एउटा व्यापारीको अड्डा बनाएको कारणले गर्दा प्रभु येशू ख्रीष्ट रिसाउनु भएको थियो है। अब रिस चाहिँ भन्दाखेरि, तर हामी मानिसहरूको रिस चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने नि, हामीहरूको रिस चाहिँ एउटा यति धेरै रिस हुन्छ कि हामीले रिसमा हामी काबु गर्दैनौँ, हामी रिस हामीले कन्ट्रोल गर्दैनौँ है। कतिपय व्यक्तिहरूको त रिसमा कन्ट्रोल गर्ने बानी हुँदैन है, कन्ट्रोल गर्न सक्दैन। कतिले त रिस उठ्यो भने हात उठाइहाल्छ, रिस उठेपछि मुख छारिहाल्छ, रिस उठेपछि जथाभावी बोल्न थालिहाल्छ है। तर हामीले त्यो रिसलाई यदि कन्ट्रोल गर्न सकेनौँ भने त्यो रिसबाट हाम्रो जीवनमा पापको उत्पन्न हुन्छ, पापको जन्म हुन्छ र पापले मानिसलाई के गर्छ? पापले चाहिँ मानिसलाई परीक्षामा पार्दछ र मानिस पापको बन्धनमा बाँधिन पुग्दछ। मानिसको रिसले हुन त मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर वचनले पनि भन्छ। याकुब 1 अध्यायको 19 र 20 वचनमा लेखिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले है, मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हालेलुया। याकुबको पुस्तकले भन्छ वचनमा, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हामी मानिसहरू यति हामी रिसले गुडमुडिन्छौँ, यति रिसले हामी के हुन्छौँ, क्रोधित हामी हुन्छौँ। त्यस कारणले गर्दा रिस, जब हामी रिस उठ्छ, केही न केही कुराहरू हामी है तोडमोड गर्न पुग्छौँ, हामी तोडफोड हामी गर्न पुग्छौँ। र यहाँ वचनले भन्छ है, मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। मानिस स्वभावले नै रिसालु हुन्छ। मानिस जन्मदै नै ऊ रिस र क्रोधितको स्वभाव लिएर जन्मिएको हुन्छ। त्यसरी त हामी एउटा सानो बालकलाई पनि, एउटा बच्चालाई, दुधे बालकलाई पनि हामी देख्छौँ है, अनि रिस उठ्छ अनि गुडमुडिएर रुन थाल्छ, चिच्याउन थाल्छ है। एउटा सानो बालकलाई पनि देख्छौँ हामी, चिच्याउन थाल्छ एउटा दुधे बालकलाई पनि, किनभने जन्मिँदै ऊ क्रोधित र स्वभावको जन्म स्वाभाविक भएर जन्मिएको हुन्छ। एउटा सानो बच्चाले त यति रिस उठ्छ भने, एउटा सानो एउटा दुधे बालकलाई त यति रिस उठ्छ भने, भनेको जस्तो भएन भने, भनेको टाइममा उसले दुध पाएन भने है, हात खुट्टा पछार्ने, चिच्याउने, फित्रिक फित्रिक गर्ने एउटा सानो दुधे बालकले गर्छ भने, हामी एउटा हुर्किएको मानिस हो भने के हामीलाई रिस उठ्दैन है? तर रिसले चाहिँ, रिस उठ्दैमा हाम्रो जीवनबाट पाप हुँदैन। तर रिसलाई चाहिँ यदि कन्ट्रोल गर्न सक्यो भने हामीले है, रिसलाई कन्ट्रोल गर्न सक्यो भने हामी पाप गर्नबाट हामी बच्न सक्छौँ, परीक्षामा पर्नबाट हामी बच्न सक्छौँ। र वचनले भन्छ है, रिसलाई काबु गर्नु भनेको सहरैलाई जिते जस्तो पनि भन्छ, हितोपदेशको पुस्तकले भन्छ।
है। जो व्यक्ति रिसमाथि विजय भएको छ, जसले रिसलाई काबु गर्न सकेको छ, आफ्नो क्रोधलाई काबु गर्न सकेको छ, रिसलाई सहन सकेको छ, त्यो व्यक्तिको जीवनबाट हतपत पाप हुँदैन। त्यो व्यक्तिले छिटो पाप गरी पठाउँदैन र यस्तो व्यक्तिलाई सहनशील व्यक्ति भनेर भन्दछ है। सहनशील व्यक्ति भन्छ यस्तो व्यक्तिलाई, किनभने यस्तो व्यक्तिहरूमा सहने शक्ति प्रशस्त मात्रामा हुन्छ। जब हामीमा सहने शक्तिहरू बढ्दै जान्छ, हामीबाट पापहरू पनि कम हुँदै जान्छ है। मानिसको वचनले, मानिसको कुनै पनि शब्दले हामीलाई हानि नोक्सानी पुर्याउन सक्दैन। र यहाँ वचनले भन्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। र हाम्रो रिस चाहिँ के छ भने है, कहिलेकाहीँ मानिसहरू के छ भने खराबीको निम्ति रिस उठ्छ। कुनै मानिसले उन्नति गरेको छ भने है, त्यो व्यक्तिको उन्नति देखेर पनि एउटा आरिस गरिरहेको हुन्छ, रिस गरिरहेको हुन्छ, खुट्टा तान्ने काम गरिरहेको छ, फल्ना त यस्तो, ढिस्का त यस्तो भनेर। यदि यस्तो प्रकारले रिस गरिरहेको छ भने यो रिसले परमेश्वरको धार्मिकता होइन, तर पापलाई चाहिँ निम्ताइरहेको छ, पाप उसको जीवनमा आइरहेको हुन्छ। र जहाँ बनेको छ, जहाँ धेरै वार्ता बोलिन्छ, त्यहाँ पापको अभाव हुँदैन भनेर वचनले पनि भन्छ। र परमेश्वरको क्रोध आज मानिसहरूमा यसरी दन्किएको छ, किनभने परमेश्वरको आज्ञा जब हामी मान्दैनौँ, जब परमेश्वरको कुरा हामी सुन्दैनौँ, वचन सुन्दैनौँ भने, वचन अनुसारको जीवन जिउँदैनौँ भने परमेश्वरको क्रोध हामी माथि दन्किएको हुन्छ। किनभने परमेश्वरको क्रोध हामी माथि किन दन्किन्छ भने परमेश्वरको कुरा नमानेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दा, परमेश्वरको वचनलाई नसुनेको कारणले गर्दा, अटेरी भएको कारणले गर्दा परमेश्वरले हाम्रो त्यो अटेरीपनलाई देखेर परमेश्वर तपाईँ हाम्रो जीवनबाट उहाँ क्रोधित हुनुहुन्छ। जसरी रोमी 2 अध्यायको 5 पदले भन्दछ वचनमा, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। हालेलुया। यहाँ वचनले भनेको छ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने समय क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। है, अपश्चातापी हृदयहरूलाई देखेर परमेश्वर क्रोधित हुनुहुन्छ, उहाँ रिसाउनुहुन्छ। त्यसरी जब हामी हाम्रो परिवारमा हाम्रो बालबच्चाले भनेको मान्दैन, सङ्गतिमा मान्दैन, सङ्गतिमा बस्दैन है, सङ्गतिमा बस्दैन, अथवा हाम्रो श्रीमान, कसैको श्रीमान होला, कसैको श्रीमती होला, कसैको बुवा आमा होला, कसैको छोराछोरी होला, यदि सङ्गतिमा बस्दैन, परमेश्वरको वचन सुन्दैन, वचन अनुसारको जीवन जिउँदैन भने त्यहाँनिर हामीलाई रिस उठ्नु स्वाभाविक कुरा हो। र यो रिसले पापलाई चाहिँ निम्त्याउँदैन। यो रिसले चाहिँ के गर्छ त, उसको सुधारको निम्ति हामीमा क्रोध उत्पन्न हुन्छ। उसको सुधारको निम्ति हामीमा रिसको चाहिँ एउटा उत्पन्न हुन्छ। र यो रिस र क्रोध चाहिँ के हुन्छ, आज्ञा पालन नगर्ने, अनाज्ञाकारिताको जीवन जिउने व्यक्तिमा हाम्रो रिस, हाम्रो क्रोध ती व्यक्तिमाथि के हुन्छ त, खनिन्छ, त्यो व्यक्तिमाथि दन्किन्छ। जसरी परमेश्वरको वचन चाहिँ, जब परमेश्वरको वचन हामी कहाँ आउँछ, परमेश्वरले हामीलाई आज्ञा दिनुहुन्छ, आज्ञा अनुसारको जीवन हामीले जिएनौँ भने परमेश्वरको क्रोध हामी माथि पर्दछ। परमेश्वरले ती मानिसहरूलाई दण्ड दिनुहुन्छ। र हिब्रू 13 अध्यायमा हामीले वचनमा पाउँछौँ, 13 या 12 अध्यायमा परमेश्वरले आफ्नो छोराछोरीलाई ताडना दिनुहुन्छ, हिर्काउनुहुन्छ, उहाँ पिट्नुहुन्छ, वचनमा लेखिएको छ। हरेक व्यक्तिले आफ्नो छोराछोरीलाई दण्ड दिन्छ, ताडना दिन्छ। किन? किनभने ताकि गलत बाटोलाई छोडेर सही बाटोमा हिँडोस्। यदि आफ्नो छोराछोरीलाई नहकार्ने हो भने, आफ्नो छोराछोरीलाई नकराउने हो भने त्यो भोलि गएर चोर हुन सक्छ, फटा हुन सक्छ, व्यभिचारी हुन सक्छ, गजेडिया भङ्गडिया हुन सक्छ, ट्यापे हुन सक्छ, हत्यारा हुन सक्छ। त्यसैले त एउटा बाउ आमाले आफ्नो छोराछोरीलाई हकार्छ है, हकार्छ, गाली गर्छ, पिट्छ, ताकि ऊ सुध्रोस्, गलत बाटोमा नहिँडोस्, सही बाटोमा हिँडोस् भनेर नै हामी के गर्छौँ, छोराछोरीहरूमाथि हामी रिस गर्छौँ, क्रोधित हुन्छौँ। र क्रोधमा आएर कहिलेकाहीँ हामी ताडना दिनु पनि यो एक हिसाबले परमेश्वरको आज्ञा नै हो। वचनमा भनिएको छ, परमेश्वरले आफ्नो छोराछोरीलाई ताडना देऊ, आफ्नो छोराछोरीलाई है, हप्काउ भन्छ। गलत बाटोमा हिँडेको छ भने त्यसलाई ताडना देऊ, त्यसलाई हप्काऊ, त्यसलाई पिट पनि भनेको छ, ताकि गलत बाटोमा हिँडेर त्यो व्यक्ति नमरोस्, कसैको प्राण नाश नहोस्। आज हामी देख्छौँ के भयो वचन, र वचनले हामीलाई भन्दछ है, हामीले किनभने कहिलेकाहीँ हामीले क्रोधित पनि हुनुपर्छ परिवारप्रति। जब हामीले भनेको है हाम्रो बालबच्चाहरूले सुनिदिँदैन, मानिदिँदैन, हामीलाई रिस उठ्नु यो स्वाभाविक कुरा हो। किनभने परमेश्वर पनि जब परमेश्वरका घरानाका मानिसहरू, हामी परमेश्वरका घरानाका उहाँका छोराछोरीहरू हौँ, र जब परमेश्वरले भनेका हामी सुन्दैनौँ, मान्दैनौँ, परमेश्वर हामीप्रति क्रोधित हुनुहुन्छ, उहाँको क्रोध हामी माथि दन्किन्छ। र यी कुराहरू छ। तर रिस चाहिँ हामीले के कुरामा गर्दैछौँ, कसको लागि र किन गर्दैछौँ, कुरा यहाँ पनि आउँछ है। रिस गर्नु जायज रहेछ, रिस गर्नु राम्रो रहेछ भनेर हामीले रिस गरेर हिँड्नु पनि होइन। तर जब मण्डली गलत बाटोमा हिँड्छ, जब मण्डलीले बाटो बिराउँछ भने त्यहाँ एक सेवकलाई, एक प्रभुको दासलाई रिस उठ्नु र क्रोधित हुनु यो वचनको एउटा चलन हो, पवित्र आत्माको एउटा काम हो है। आज प्रभुको दासहरूले धेरै जस्तो, किनभने वचन वर्षौंदेखि बोल्दै आइरहेको छ, वचन वर्षौंदेखि सुनाउँदै आइरहेको छ, जीवन परिवर्तन भएको छैन है। वचन सुन्यो तर जीवन परिवर्तन भएको छैन। हिजो पनि त्यस्तै जीवन थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ, जीवन कति पनि परिवर्तन भएन। वचन धेरै आइसक्यो, वचन धेरै नै उसले सुनिसक्यो, तर जीवन परिवर्तन भएन भने अन्तिममा आएर प्रभुको दास दासीहरूलाई के हुन्छ? रिस उठ्छ। किनभने यतिका दिनदेखि वचन सुनाइरहेको छु, वचनलाई प्रचार गरिरहेको छु भन्ने प्रभुको दास दासीहरूलाई लाग्छ। यतिका वचन प्रचार गर्दा पनि यी मण्डलीहरूको जीवन किन परिवर्तन भएन, किन जीवन परिवर्तन भइरहेको छैन भन्ने कुराहरू चाहिँ त्यहाँ लाग्दछ। त्यस कारणले गर्दा र प्रभुको दासहरूले यी वचनहरू भनिराख्दाखेरि जब भनेको कुराहरू जब विश्वासीहरूले सुन्दैन, एउटा हटेरी हटिपनाको विश्वासीहरूलाई के गर्छ त? वचनद्वारा हकार गर्छन्। जसरी हामी प्रभुको दासहरू पास्टरजी अंशराज पास्टरजीलाई हामी देख्छौँ, हेमराज पास्टरजीलाई देख्छौँ, प्रभुको दासहरूलाई देख्छौँ। किनभने उहाँहरूले वचन प्रचार गरिरहनु भएको छ है, किमत चुकाएर वचन प्रचार गरिरहनु भएको छ। तर वचन नसुनेपछि त्यहाँनिर के भयो त? अनि त्यहाँ वचनको जलनहरू त्यहाँ आउँछ। र हामीले वचनमा देख्छौँ है, प्रभुको दासहरूलाई पनि हामी देख्छौँ, प्रभुको दासहरूले आज किमत चुकाएर वचन प्रचार गरिरहनु भएको छ, चेतावनी सहित वचन प्रचार गरिरहनु भएको छ। आज कतिपय मण्डलीहरू के भइरहेको छ है, प्रभुको दासहरूले त करायो, गाली गर्यो, हकार्यो भनेर आज कतिजना है उपदेशबाट निक्लेर गएको घटनाहरू पनि धेरै छ। किनभने सत्य वचनलाई नसहने, वचन अनुसारको जीवन नजिउने, आज विश्वासीहरूले चाहियो मिठो मिठो वचन बोल्ने व्यक्ति चाहियो है, मिठो मिठो शब्द बोल्ने व्यक्ति चाहियो, वचनबाट छाट्ने, वचनको तरबार चलाएर पापको हाँगाहरू काट्ने व्यक्ति चाहियो होइन। किनभने पापको हाँगा काट्दाखेरि मानिसलाई दुख्छ, चोट लाग्छ, पीडा हुन्छ, पीडा हुन्छ। जब वचनको तरबार चल्छ, जब पवित्र आत्माको तरबार चल्छ, मानिसलाई चोट लाग्छ, मानिसलाई ठेस लाग्छ, मानिसको मन त दुख्ने नै भयो, किनभने तरबार चलेको छ। र वचनमा प्रभु येशू ख्रीष्टले त्यसले त भन्नुभएको छ है, बोलाइएका धेरै छन् तर चुनिएका एकदमै कम छ भनेर भन्नुहुन्छ। किनभने वचनको जलन छ। वचन यदि हामी भित्र छ भने वचन आगो बनेर हाम्रो हड्डीहरूमा गुदी गुदीमा आगो पलिरहेको हुन्छ, आगोको जलन हामीमा जलिरहेको हुन्छ। त्यसैले यशायाहले भनेको छ, तपाईँको वचन म भित्र छ र तपाईँको वचन प्रचार नगरिकन म बस्न सक्दिनँ।
तपाईँको वचनले मलाई जलाउँछ, तपाईँको वचनले मलाई चाहिँ है, तपाईँको वचनले चाहिँ मलाई आगो जस्तै जलाइरहेको हुन्छ। र यो वचनहरू चाहिँ परमेश्वरको वचन हाम्रो जीवनमा छ भने वचनले हामीलाई जलाइरहेको हुन्छ। र यो जलनले चाहिँ एक व्यक्तिले के गर्छ भने है, ती बाटो बिराएको मण्डली, बाटो बिराएको ती मण्डलीहरूलाई के गर्छ, हकार्ने काम गर्छ। क्रोधित भएर वचनलाई प्रचार गर्छ ताकि वचन सुनेर मानिसहरू चेतियोस्, वचन सुनेर मानिसहरूले पश्चाताप गरोस् भनेर नै प्रभुको दास दासीहरूले वचन प्रचार गरिरहेको हुन्छ। र हामीले वचनमा पाउँछौँ है, भजन सङ्ग्रह 4:4 भन्छ, भजन सङ्ग्रह 4:4 लेखिएको छ, रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 4:4 हामीले के भनेको छ यहाँ वचनले, हामीले वचनले भन्छ रिसमा पर्दा पाप नगर है। हामी रिसमा पर्दा चाहिँ पाप गर्नु हुँदैन। हामीलाई रिस उठ्यो भन्दैमा हात उठाइहाल्ने, रिस उठ्यो भन्दैमा जथाभावी बोल्ने, गाली गर्ने, श्राप्ने या विभिन्न अपशब्द बोल्ने, कुवाक्य हाम्रो मुखबाट निकाल्ने, त्यस्तो हुनु हुँदैन। रिस हामीलाई उठ्छ, हामी मानिस हौँ, हामीलाई रिस उठ्छ, तर रिसलाई कन्ट्रोल गर्नु यो हाम्रो लागि मुख्य कुरा हो। र दाउदले पनि यही भनेको छ वचनमा, रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। हालेलुया। है, यहाँ वचनले हामीलाई भन्छ रिसमा पर्दा पाप नगर। पाप कतिपय व्यक्तिहरूको आज हामी देख्छौँ, विशेष गरी हाम्रो समाजमा है, हाम्रो समाजमा हामी विभिन्न प्रकारको मानिसहरू देख्छौँ। रिस उठ्दाखेरि है हातपात उठाउने, हातपात गर्ने, कतिको त झगडा गर्ने बानी नै हुन्छ, कतिको त श्राप्ने बानी हुन्छ है, र कतिको चाहिँ अब विभिन्न प्रकारको काटमार गर्ने बानी हुन्छ। रिस उठ्दाखेरि मानिसको विभिन्न स्वभावहरू हुन्छ, तर रिस उठ्दाखेरि चाहिँ रिसमा चाहिँ पाप नगर भन्छ। त्यो रिसलाई चाहिँ हामीले दबाउनु पर्यो, त्यो रिसमाथि चाहिँ हामीले काबु गर्नु पर्यो, रिसलाई काबु गर्नु पर्यो। यदि रिसलाई हामीले काबु गर्न सक्यो भने, रिसलाई कन्ट्रोल गर्न सक्यो भने हाम्रो जीवनबाट पाप हुन पाउँदैन। र दाउदले पनि यही भन्छ, रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। हालेलुया। आफ्नो हृदयलाई तलास गर भन्छ। जब हामी सुत्छौँ, हामी सुत्ने बेलामा हामीले हाम्रो हृदयलाई हामीले तलास गर्नु पर्दछ। हामीले जीवन कस्तो जियो, आजको दिन हाम्रो जीवनमा कस्तो कस्तो कुराहरू हामीले भोग्यौँ, के प्रकार कस्तो प्रकारको जीवन हामीमा भयो भन्ने कुरा तलास गर भन्छ यहाँ वचनले। हालेलुया। र वचनमा म यही राख्नेछु। प्रभुलाई धन्यवाद भएको होस्। हामीले आज यही विषयबाट हामीले हेरेका छौँ र वचनले हामीलाई यही भन्छ है, रिस गर तर पाप नगर भन्छ, र क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्छ। हाम्रो रिस चाहिँ साँझ पर्नुभन्दा अगाडि नै मर्नुपर्छ। र यदि हामीले रातको समयमा रिस गरेका छौँ भने बिहान घाम अस्ताउन अघि नै हाम्रो रिस मरेको हुनुपर्छ। रिसलाई हामीले निरन्तर रिस गर्ने होइन, इख लिने होइन। हामी रिस उठ्छ त्यही समय रिस उठ्छ, हामी केही समयको लागि रिसाउँछौँ, तर रिस चाहिँ हामी धेरै समयसम्म हामीले इख लिने है, धेरै समयसम्म हामी क्रोधित भयो भने के गर्छ त, दियाबलसले हाम्रो जीवनमा मौका पाउँछ र दियाबलसले हाम्रो जीवनमा परीक्षा ल्याइदिन्छ र हामी परीक्षामा पर्न पाउँछौँ, परीक्षामा पर्न पुग्छौँ र हामी पाप गर्न पुग्छौँ। र एफिसीको पुस्तक 4 अध्यायको 26 र 27 अघि पनि हामीले पढेका थियौँ र वचनमा लेखिएको छ, क्रोध गर तर पाप नगर भन्छ। हामी रिस गर्न सक्छौँ, क्रोधित हुन सक्छौँ, तर पाप चाहिँ हामी नगरौँ। त्यो रिसमा आएर, आवेशमा आएर, क्रोधित भएर कुनै पनि अपशब्द, कुनै पनि गलत कामहरू हाम्रो जीवनबाट नहोस् भन्ने कुरा वचनले भन्छ। क्रोध गर्नु यो असल कुरा हो, किनभने हामी खराब कुराको निम्ति हामी कोही पनि क्रोध हामी गर्दैनौँ, हामी कोही पनि क्रोधित हामी त्यत्तिको हुँदैनौँ। जब भनेको कुरा सुनिदिँदैन हाम्रो परिवारमा, भनेको कुरा चाहिँ मानिदिँदैन, हामी क्रोधित हुनु यो स्वाभाविक कुरा हो।
हामी क्रोधित हुन्छौँ, कहिलेकाहीँ हामीलाई रिस उठ्छ। भनेको कुराहरू नहुँदाखेरि, भनेको कुरा नमान्दाखेरि हामीलाई रिस उठ्छ। अनि यो रिस चाहिँ कहाँ गएर पोखौँ, कसलाई को माथि पोखौँ जस्तो हामीलाई हुन्छ, किनभने हामीले भने जस्तो कुराहरू नहुँदाखेरि त्यो कुराहरू हुन्छ। तर हामीले रिस उठ्दैमा चाहिँ हामीले पाप चाहिँ गरिरहेका हुँदैनौँ, तर जब यो रिसमा चाहिँ, यो क्रोधमा चाहिँ आएर जब गलत शब्द, गलत काम जब हामी गर्न पुग्छौँ, यसले चाहिँ के गर्छ त हाम्रो जीवनमा पापलाई चाहिँ जन्म दिन्छ र पापले चाहिँ के गर्छ त एक व्यक्तिलाई बन्धनमा पार्दछ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामी वचनलाई राख्नेछौँ र आउनुहोस् हामी वचनको निम्ति प्रभुलाई धन्यवाद दिनेछौँ।